जुन एउटा पैसाको कार्यक्रम, आर्थिक कार्यक्रम सञ्चालन गर्न दिएको संस्थामा पैसा राखेर डुबेर आज पीडित भयौँ भन्दै जाँदाखेरि इन्टरनेसनल लेभलमा यसको कस्तो प्रभाव पर्ला?
उसले पल्लो नौलाको भनिसक्यो त।
कति निरीह राष्ट्रमा रहेछौँ। अझ यति मात्रै नभएर हेर्नुहोस् त, फल्नाको पैसा तैँले खाइदिस्, फल्नाको पैसा तैँले खाइदिस् भनेर संसदमा त्यो लडाइँ हुँदा हाम्रो देशको उद्देश्य के रहेछ, आखिर के रहेछ त भन्दा एउटा चारो राख्ने, त्यो चारोमा कतिजना गएर लडेर जसले चाहिँ गएर तानेर ल्याएर खान्छ, उसले खायो खायो।
अहिले फोन गर्नु एउटा एनजिओबाट आएको थियो, मैले नौलाको ल चालु छ।
यो प्रविधिले राष्ट्रको विकास पनि हुँदैन, यो प्रविधिले हाम्रो न्याय पनि पाउँदैनौँ। आज जतिवटा सहकारी छन् यी सहकारीलाई राजनीतिमा मुछिएको छ। कोहीले लगेर काङ्ग्रेसका टाउकामा फालिदिएको छ, कोहीले लगेर रासपाका टाउकामा फालिदिएको छ, कोहीले लगेर चाहिँ उता एमालेका टाउकामा फालिदिएको छ। पीडित जनताहरू भोक भोकै मर्न थालेका छन्। यो विषयमा सरकारले कहिले सोच्ने? यदि सहकारीमै पैसा राख्दा तैँले गलत गरिस् भनेको भए त्यति बेला क्राइटेरिया तोकिदिनु पर्यो, जतिसम्म राख्न मिल्ने त्यतिसम्म चाहिँ राख्ने कुराहरू उसले तोकिदिनु पर्यो, भन्नु पर्यो। होइन भने त्यहाँभित्र कालो धन छ भने पनि छानबिन गर्नु पर्यो, यो पैसा खाएको मान्छेलाई खोज्नु पर्यो। खै त सरकारको यसमा उपस्थिति? आज तपाईँ हामी कति पीडित भएका छौँ हेर्नुहोस् त। मान्छे मरेको छ, मान्छे रोगले पीडित भएर हस्पिटलको बेडमा छटपटाइरहेको छ। एक रुपियाँ पैसा आज 2-3 वर्षसम्म कसैले एक रुपियाँ पैसा पाउँदैन। आज यहीँ हेर्नुहोस्, यही समाज कल्याण भन्ने सहकारी छ एउटा, त्यो न बाहिर निस्किएको छ न चाहिँ त्यो भित्र बसेर जनताको समस्या समाधान गर्न सकेको छ। त्यहाँ गएर खै त यो यहीँ नगरपालिकामा दर्ता भएर चलेको रहेछ। नगरपालिकाको खै त्यहाँ गएर उपस्थित भएर जनतालाई न्याय दिएको नगरपालिकाले। आखिर बाटो खनेर र बिजुली बालेर मात्रै देशको विकास हुँदैन। राष्ट्रप्रेमी नेताहरू जो जो हुनुहुन्छ उहाँले सुन्नुहोला, जनताको चुलोमा जबसम्म आनन्दसँग आगो बलेर एक छाक पकाएर खान सक्दैनन् तबसम्म विकसित देश भनेर भन्न सकिँदैन। आज हेर्नु, सुन चोरेको खोज्दैछन् यिनीहरू, उहाँ माटो चोरेको खोज्दैछन्, विदेशमा लगेर राखेको खोज्दैछन्। त्यो विषय भनेको सरकारको ट्याक्स छली गरेको, सरकारको पैसा उठाउनु पर्ने कुरा हो, तर जनताको पैसा चोरेर लिएर जाने कतिसम्म निरीह घटना घट्यो हेर्नुहोस् त यो राष्ट्रमा। अब हामी के गर्ने ल? हामी यहाँ कि नेपाल छोडेर भाग्ने सबैजना? सरकारले यहाँको जनताको जिम्मा नलिने, खालि चाहिँ जनताको जिम्मा नल्याएर पार्टीको कुरा ल्याएर लडाइँ गर्ने संसदमा जेसुकै लडाइँ गरे पनि आज जनतालाई प्याकेजबद्ध रूपमा चाहिँ समाधान गरेर न्याय दिनुपर्ने ठाउँमा खै त सरकारले दिएको। त्यति मात्रै नभएर यही ठाउँबाट जिताएर जानुभएको हाम्रो गृहमन्त्री हुनुहुन्छ, यही ठाउँमा हुर्किएर धेरैजनालाई स्वागत गरियो। तर अब के हो त भन्दा राष्ट्रले गर्ने अब के हो? तुरुन्त पैसा फिर्ता ल्याऊ, तुरुन्त ल्याऊ। तिमीले दर्ता गरे होइन, तिमीहरूको निकाय होइन, हेटौँडामा भएको तिमीहरूको कार्यालय होइन, के पार्टीको कार्यालय हो? त्यो सहकारी मन्त्रालय कसको हो? त्यो के राप्रपा काङ्ग्रेस एमालेको हो? राष्ट्रको तलब खाएर बसेका कर्मचारीले न्याय दिने बेलामा चुप कानमा कपास हालेर बसेर चाहिँ यी पीडितहरूलाई के कुरा बोलेका छन् त? खै हेटौँडाको रजिस्ट्रार कार्यालयबाट के आयो त हाम्रो लागि न्याय? खै बागमती प्रदेशमा रजिस्ट्रार कार्यालयले गरेका घोषणा के छन् त? ल हेर्नुहोस् त, यी सहकारीहरूले हामीलाई ठग्या ठगैछन्, सम्पत्ति यिनीहरूले कोल्याप्स गर्दैछन्। हिजो यिनीहरूको 10 करोड थियो भने आज जानुहोस् 5 लाख भेटाउनुहुन्न। जति लम्बिँदै जान्छ त्यतिसम्म यो ध्वस्त गर्दै जाने यिनीहरूको प्लान रहेछ। खै सरकारले यसमा सोचेको? त्यही भएर हामीले यी कुराहरूलाई प्रस्फुटन गर्न।
चितवनको हदमा मेरो सनराइज, शिवशिखर, सहारा सबैले त्यो मात्र नभएर धेरै सहकारीहरू छन् जो चाहिँ उहाँहरू अगाडि आउनै सक्नु भएको छैन। उहाँहरूको हदमा पनि पर्सि 11 गते हुने कार्यक्रममा चाहिँ सबै सहकारी पीडितहरू, यो सहकारी ऊ सहकारी भन्दा नि सबै पीडित साथ चितवनवासीहरू उपस्थित भइदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र सम्पूर्ण चितवनवासीहरूको चाहिँ एउटा अनुरोध छ कि एउटा सहकारीले न्याय पाउने अर्को सहकारीले न्याय नपाउने भन्ने कुरा होइन, सम्पूर्ण जनताले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइमा र माग छ। र हामीलाई एउटा गौरव जस्तो लाग्छ, हाम्रो चाहिँ प्रधानमन्त्री पनि हाम्रो यही जिल्लाका चाहिँ हुनुहुन्छ र गृहमन्त्री पनि यही जिल्लाका हुनुहुन्छ र विभिन्न निकायका ठुला पदाधिकारीहरू पनि यही निकायको हुनुहुन्छ। तर पनि हामी आशा र भरोसामा चाहिँ देखिँदैनौँ।
कसै केही भन्नु छैन, हामीलाई हाम्रो बचत चाहियो, हाम्रो मिहिनेत दुःखको कुरा हो। हामी अब हामीले यो पैसा पाएनौँ भने अब कतिपय साथीहरूलाई त लाग्ला हाम्रै संस्थामा पनि कति धेरै धेरै पैसा हुनेहरू नि हुनुहुन्छ, तर उहाँहरू आफ्नो व्यापार बिजनेसमै व्यस्त हुनुहुन्छ, कहिले उपस्थित नै हुनुहुन्न। जो हामी थोरै पैसा छ झन् हामी लागि परेर हिँडिराख्नु परेको किन हाम्रो अब घर न घर छ न बास छ, यही पैसा आउला र केही गरौँला भनेर दुःख गरेर राखेको हो। तर उहाँहरूले हाम्रो मर्म कति पनि बुझिदिनु भएन। हामीले संस्था निरन्तर चल्दा पनि हामीलाई हाम्रो बचत फिर्ता दिनुहोस्, अरू हुने खानेको भन्दा पैसाको माया त सबैलाई छ, त्यो अन्यथा नसोच्नु होला, तर भए पनि सजिलो र अप्ठ्यारो ठाउँ महसुस गरिदिनु होला, गरिदिनुहुन्छ। तपाईँहरूले ब्याजमा तपाईँले लोभ देखाएर राख्नुभयो, तर म अरूलाई त साथीहरूलाई के थियो, मलाई त यहाँ यति ब्याज आउँछ भन्ने पनि थाहा थिएन। मैले जम्मा गरेको संस्थामा त मैले त्यहाँको सञ्चालकहरू पनि चिनेको थिएन। पैसा जम्मा गर्ने बहिनी मार्फत हामीले राखेको। त्यति बेला अब आफू पनि कार्यव्यस्तता, फुर्सद नै नहुने, ब्याङ्कहरूमा पनि पुरै भिड हुने, अनि 1 घन्टा 2 घन्टा समय मिलाएर 1 घन्टा खाना खान आएको टाइममा डोको तल राखेर ठेला तल बाटोमा राखेर उभिएर सजिलो नि हुने, अनि पैसा फोनमा यसो गरिदिनु भन्दा पैसा ल्याइदिनु भन्दा ल्याइदिने सहज तरिकाले राख्यो। जब यो यस्तो भयो, संस्था भएपछि त्यहाँ अब मेन अध्यक्षलाई त मैले अहिलेसम्म पनि देखेको छैन कि हाम्रो सनराइजको अध्यक्षलाई, अरू सरहरूलाई देख्यो, उहाँहरूले नि बिचमा के गरिदिनु भयो भने समिति बन्यो, समिति नबनेको होइन, समिति बन्यो, बने नि अब कोही कोहीले पाउनुभयो, तर आफू आफू जसले मुटकी हान्ने, लात्ता हान्ने, जसले खुकुरी देखाउने उहाँहरू कतिपय सेभ भइसक्नु भएको, तर हामी बोल्न पनि नसक्ने, कहीँ गएर भन्न नि केही नसक्ने। अहिले त यत्तिको बोल्न सक्ने भयौँ, पहिला त रुन मात्रै मन लाग्थ्यो, जता पनि ढल्लिन्थ्यो, बेहोस भइन्थ्यो, कतिपय ठाउँमा रोएर नि गइयो। हामीलाई सबभन्दा घात गरेको त लास्ट आवरमा सङ्घर्ष समितिले हाम्रो सनराइजको, उहाँहरूले हामी चलाउँछौँ ल्याउँछौँ भन्नुभयो, जहाँ उनीहरूले बोलाउँछन् काठमाडौँ जानुभयो, कतिपट्टि मिटिङ गर्नुभयो, बर्दिया जानुभयो, अनि त्यो रापरबाको सभासद गीता बस्नेतलाई उहाँहरू जतिखेर नि सभासद गीता बस्नेत भन्ने, उहाँ दिदीले बोलाउनु भएको भन्ने, अनि केही जग्गा ल्याउँदा पनि यस्तो ल्याउन त हाम्रो ग्रुपमा हाम्रो नाम, अनि गीता बस्नेतको दायित्व रहने गरी भन्ने। अनि गीता बस्नेतले बर्दियाको सभासद हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँले हेक्का राख्नुहोस्, यहाँको जनताको पैसा लुटेर लगेर तपाईँले प्लेनमा लगेर आफ्नो बासिन्दालाई लगेर भोट जितेर तपाईँले गर्नुपर्ने कर्तव्य आज यही हो। तर जेसुकैको संरक्षणमा होस् या मन्त्रीको उसमा हुनुहुन्छ या कुनै पार्टीको उसमा हुनुहुन्छ, सभासद हुनुहुन्छ, म सभासद छु, म ढुक्क छु अहिले नि भनिराख्नुहुन्छ अरे तपाईँले, जे गरे नि चितवनमा केही हुन्न भन्नुहुन्छ।
टाढीमा जुन चाहिँ शिव शिखरले खोलेको थियो त्यसमा हामीहरूको पहिला एकजुट भएर चाहिँ आयो। माझमा यस्तो तरिकाले गरिदिए कि दुईवटा फ्याक्ट बनाइदिए। दुईवटा फ्याक्ट बनाउने बेला उतातिरको छुट्टै यतातिरको छुट्टै गरिदिएर उही मेजोरिटी मस्ट बी ग्रान्टेड भन्छ क्या। जबसम्म हामीहरूको पाँचवटा उनले एक भोट उनलाई कसैले एक दिने भने पनि भुक्क ढल्छ, त एउटा एउटा उनले ढल्दैन। यहाँ चाहिँ त कोही भाइ फुटे गौवा लुटे जस्तो भयो। पहिलो हामीलाई चाहिँ भुलभुलैयामा चाहिँ जब यो ब्याङ्केट काम यो भेट के अरे हाकिम चोकको सामने बोलाएर एउटा कुखुराको चाहिँ टाङ अनि अलिकति आलु सालु दिएर तिनवटा क्याटेगोरी राखे। तिनवटा क्याटेगोरी कस्तो राख्ने, फर्स्ट सेकेन्ड थर्ड। पहिला 10,000बाट लिएर 20,000सम्मको लागि चाहिँ पहिला दिने भने कति छ नि त भन्ने बेला चाहिँ 1,20,000 भनेर भने। नेपाल अधिराज्यभरिमा 1,000बाट लिएर 20,000को चाहिँ पहिला त्यसलाई छुट्याऊँ, त्यसको पछि 50बाट लाखको, त्यसको पछि लाखको भन्ने कुरा गर्ने बेलामा चाहिँ यति यति दिन्छ भनेर उनीहरूले हामीलाई चोइससम्म लास्ट फाग मङ्सिर पुस माघ 3 महिनाको टाइम दिएको थियो। 3 महिना सबैको पैसा एकदम सिद्धिन्छ भनेर लगा। हामी त्यहाँ गइयो, तिनको भाषण सासन सुनियो।
कहिलेको चैत भन्नुभयो? कहिलेको चैत यो?
ए गएको सर, ए गएको सर।
ए गएको।
त्यसमा चाहिँ हाकिम चोकको त्यहाँ चाहिँ गएर चाहिँ हामी सबै गएका चाहिँ थियौँ सर। अब त्यसमा यहाँ एउटा के गरिदियो भने महिलालाई, अब हामी एउटा चाहिँ काम गर्ने मान्छे, एउटा चाहिँ वर्कर, यहाँ चाहिँ मेन कुरा के भइदियो भने महिलालाई त्यहाँ राखिदिएर चाहिँ लर गएर पैसा लिएर गएर चाहिँ त जसले पनि आफ्नो गृहमन्त्रीलाई चाहिँ दिन्छ। गृहमन्त्री भनेको आफ्नो चाहिँ आफ्नो श्रीमतीहरू भए, उनीहरूलाई चाहिँ कस्तो भने टाउकोलाई चाहिँ मोडिफाई गरेर घरमा जाने कि खाने बेला कि सुत्ने बेला कराउँछन् क्या आइमीहरू। अब उनीहरूको कुरा सुनेर लर गएर पैसा त्यहाँ जम्मा गरियो, अनि गरिसकेपछि जाने बेला मान्छे छैन। मेरो चाहिँ त म त एउटा क्यान्सर पीडित मान्छे हो, मेरो पैसा चाहिँ रिटायरमेन्टको पैसा जति सबै लिएर ब्याङ्कमा राखेको पैसा, राष्ट्र वाणिज्य ब्याङ्कमा राखेको पैसा सबै त्यहाँ गयो। म रवि लामिछानेसित पनि हामी गएका थियौँ, हाम्रो नारायण सर पनि हुनुहुन्छ, अरू हाम्रो यी भाइहरू पनि हुनुहुन्छ। हामी गएर कुराहरू गऱ्यौँ। त्यस टाइममा उहाँले सांसद जित्नुभएको त म उठाउँछु आवाज भनेर भन्नुभयो। एयरपोर्टमा गएर कुरा गरेको, सबले मास्क लगाएका थिए, आफ्नो पैसा गएको छ, आफूलाई के मतलब भयो। म त्यस टाइममा उहाँसित मुख फोरेर कुराहरू गरेँ। गर्ने बेला चाहिँ त्यो कुन पत्रकार बन्धुले चाहिँ युट्युबमा हालिदिएछ, अनि सबले मलाई फोन गर्छ, अनि तपाईँ कति छ, के छ, कसो छ भनेर चाहिँ कुराहरू गरेँ। म पीडित हो, मेरो पैसा चाहिँ आउँछ, हाम्रो उहाँको सांसद हुन् भनेर उनको बारेमा चाहिँ गयो। अहिले जाने बेला जति पनि मैले सुन्दछु शिव शिखरको नाम कहीँ पनि आएको चाहिँ सुन्दिनँ मैले। अहिले म पनि न्युजहरू हेर्छु, जति पनि हेर्छु शिव शिखरको नामै छैन। भनिसकेपछि हाम्रो यहाँबाट डेलिगेसन पनि गएका चाहिँ छन्। लर गएर डेलिगेसन गइसकेपछि हामी त हो ल, हामी चाहिँ चोइस गरेर डेलिगेसन गएका चाहिँ छन्, केही कुरा भनिदिन्छन् कि भन्ने कुराहरू हुने बेला हामी सबै भेला भएर सबले अनलाइन फर्म गर्यो, सबै कुछ गर्यो, यताउता पाइन्छ कि भन्ने आश चाहिन्छ। लास्ट टाइम गएर रवि लामिछाने मुछिए। रवि लामिछाने एउटा गृह अहिले चाहिँ त उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँ त चितवन जिल्लाबाट जितेर जानुभएको मान्छे। भोलि बिहान चाहिँ उहाँले आएर यहाँ भोट माग्नु पर्छ कि पर्दैन? मिसन 84 भनेर हुन्छ? मिसन 84 भनेर केही पनि हुन्न। पीडितलाई चाहिँ भोलि बिहान चितवन जिल्ला भनेको यस्तो जिल्ला हो, 77 जिल्लामा सबभन्दा डेन्जर जिल्ला भनेको चितवन हो। चितवनका मान्छे बौला छन् भने सबै ठप्प। हामी त मऱ्यौँ, केही भएन, हाम्रो पैसा गयो। तर हामीलाई लर गएर झुक्काएर यहीँ यो एयरपोर्टको सामान्य हुने बेलासम्म सबै ठिक थियो। जब यहाँबाट सिफ्ट गरेर टाढी त्यो हाकिम चोकबाट सबै भएभरिका सर सामानहरू उतातिर गइसकेपछि हामी जाने बेला म चाहिँ मेरो फ्यामिलीलाई क्यान्सर हुने बेलामा क्यान्सर हुन्छ गएर मेरो चाहिँ त्यहाँ चाहिँ मेच्योर्ड भएको पैसा चाहिँ त्यो लिन जाने बेला चाहिँ सर म त अमेरिका जानु पऱ्यो, मेरो परिवारलाई चाहिँ ब्रेस्ट क्यान्सर छ, म त उहाँ इलाजको लागि जानु पऱ्यो, यहाँबाट डक्टरले यस्तो गर भने होइन सर तपाईँ 6 महिनापछि के अरे 6 दिनपछि आउनुहोस् म तपाईँलाई दिन्छु भनेर भन्नुभयो। मैले मेरो साथीसित चाहिँ 6 लाख रुपियाँ मागुले 6 लाख रुपियाँ दिन्छु भनेका थिएँ। मेरो पैसा मेरो आफ्नै पैसा दिने बेला चाहिँ त्यसको पैसा त्यो कुत्ताको बच्चा त भागो, कहाँ गयो कहाँ गयो थाहै छैन। जाने बेला चाहिँ एउटा जाति छैन केही छैन। अनि त्यसपछि हामी एसएससी कार्ड जाने बेला चाहिँ केदार शर्मालाई आउने बेला हामीले भन्यौँ हाम्रो पैसा त गयो कहिले दिनुहुन्छ तपाईँले? को कोले लोन खाएका चाहिँ त्यो लोन खाएकोलाई पनि चार्ज गर्नु पर्यो भनेर लोन खाएको मान्छेको हत्तोपत्तो छैन। हाम्रो पैसा लगेर जाने उनीहरूले मोज मस्ती गर्ने यताउता गर्ने, जसले त्यो शिव शिखरबाट ऋण खाएको चाहिँ छ ती मान्छेलाई चाहिँ पकडा पूर्ति गरेको खै त? पकडा पूर्ति गर्नु पर्यो। हाम्रो पैसा चाहिँ जुन चाहिँ छ हामीले चाहिँ खाइ नखाइकन चाहिँ बिचार यहाँ बहिनीहरू चाहिँ छन् डेली वाइज जम्मा गर्ने, तिनीहरू पनि गए। म त मन्थली वाइज, अझ म त मेरो छोराको नातिको भोलि बिहान भविष्य राम्रो हुन्छ भनेर मन्थली त्यो परिवार त्यस्तो छ भनेर मैले फिक्स डिपोजिटमा राखेको थिएँ पैसा। यिनीहरूले के गर्ने भने लोभ, ब्याजको लोभको प्रलोभन देखाएर हामीले मुर्गा बनाइदिए। कसैले पनि सोखले गएर पैसा केही भविष्य बच्चालाई राम्रो हुन्छ यताउता बुढेसकालमा केही हुन्छ भन्ने कुरा। मेरो त पेन्सन समेतको त्यहाँ लगेर रिटायरमेन्टको पैसा जति खप्ला खुप्लक्कै राखेको।
कति राख्नुभयो?
मेरो चाहिँ 25 लाख रुपियाँ छ, 25 लाख 1,20,000को सेयर छ। त्यो सेयरमा पनि के गर्यो भने हाम्रो विष्णु सर हुनुहुन्छ, यहाँ चाहिँ 5 करोडका त्यहाँ पनि साथीहरू छन्, हाम्रो नारायण सर पनि हुनुहुन्छ, यहाँ एकजना बहिनी पनि हुनुहुन्छ। 5 करोड लर गएर चाहिँ त्यो प्रमोटेड सेयर गरेर भनेर लगाइदिए। त प्रमोटेड सेयर भनेको के हो त भनेपछि भोलि बिहान चाहिँ गएर त्यो त्यसैसित रिलेटेड। अब हामीहरूको त जसलाई 15,000 रुपियाँ ब्याज आउँछ, ए हुन्छ त नि भगत ल ठिकै छ, 15,000 वर्षको पाइन्छ भने ठिकै छ, त्यसले नुन तेल त चल्छ भन्ने कुराहरू गरेर राखियो। सबैले महिना महिना पैसा तिर्यो, मेच्योर्ड भयो, बच्चाहरू पढेर कहाँ पुगिसके, अहिले पैसा लिन जाने बेला केही पनि छैन। एउटा हेरियोको घडेरी चाहिँ जुन अहिले यो जिल्ला प्रशासनको अगाडिको घडेरी छ, बाहिर सुन्ने बेला आउने बेला त 10 करोड 25 लाख रुपियाँमा लिएको भनेर बाहिर मान्छेले भन्छन्। तर हामीले तथ्य के हो भन्ने थाहा छैन, तर लिने बेला त्यसलाई 14 करोडमा पास गरेका रहेछन्। त्यो 3 करोड 75 लाख रुपियाँ कसले खायो त? त्यो त तपाईँ हामी सबैको पैसा हो नि।